अब अहिले के भएको छ भने अहिले कुरा चाहिँ ठिक हो, राप्रपाको कुरा ठिक हो। किन ठिक हो भने हिन्दू राष्ट्र नभई हुँदैन। मन्दिर गयो, कुनै पनि मन्दिर छैन त्यहाँ लाइन नबसिकन दर्शनै गर्न पाइँदैन। अनि कुनै पनि जन्मेपछि न्वारन गर्ने, मरेपछि काजक्रिया गर्ने हाम्रो चाहिँ के भने परम्परै छ। हाम्रा विभिन्न संस्कारहरू छन्, हाम्रा परम्पराहरू छन्, यो छुट्टै कुरा हो। त्यसले गर्दा चाहिँ के भने यस्तो मुलुक चाहिँ के भने यो धर्म मान्ने मुलुक, धर्म मान्ने जनता भएको मुलुक, धर्म मान्ने जनता भएको मुलुकमा धर्मनिरपेक्ष भने त धर्म नमान्ने नीति र नेतृत्व स्थापित गरियो नि त। भने धर्मनिरपेक्ष भने धर्मसँग अपेक्षा नगर्ने, धर्म नमान्ने, धर्म छैन भन्ने हो नि त। धर्म मान्ने मुलुकमा, धर्ममा विश्वास गर्ने मुलुकमा मन्दिर जाने जनताले धर्म नमान्ने नीति र नेतृत्व भएको कम्युनिस्ट र काङ्ग्रेसलाई मत हाले। त्यसले गर्दा यो हाम्रो दुर्भाग्य, यो बुझाउन नसकेका कसले त भन्दा हामीले पनि हो, हामीले बुझाउन सकेनौँ। अनि त्यो मन्दिर जानेले पनि बुझ्न सकेन, किनभने मन्दिर गइरहेछन्, पूजापाठ गरिरहेछन्, धर्ममा विश्वास गर्छन्, अनि धर्ममा असाध्यै विश्वास गर्ने नै लहर कम्युनिस्टमा भोट हाल्छन्, काङ्ग्रेसमा भोट हाल्छन् भने यो ध्रुवीकृत गर्न सकेनौँ।